हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 1.1 कै पार्ट 4 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर लागौँ है। प्रश्न नम्बर 8 चाहिँ हेर्नुहोस् त, एउटा समुदायका 200 मानिसमा गरिएको सर्वेक्षण अनुसार ल्यापटप मात्र प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्नेको अनुपात 2:3 पाइयो, जसमध्ये जम्मा मानिसको 30%ले दुवै प्रयोग गर्ने रहेछन्, तर 15%ले दुवै प्रयोग नगर्ने रहेछन् है। यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिन सक्ने छ। अब भेनचित्रमा देखाउने भनेको छ कमा, खमा चाहिँ ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ र गमा बढीमा एउटा साधन प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर प्रश्न सोधेको छ। अब हेर्नुहोस् त, मान्नु पर्यो ल्यापटप मन पराउने एल लेखे प्रयोग गर्नेलाई, मोबाइल प्रयोग गर्नेलाई एम लेखे र यु भनेको जम्मा सङ्ख्या हो है। प्रश्नानुसार नम्बर अफ you कति दिएको छ 200 जना र दुवै मन पराउनेको प्रतिशत, दुवै प्रयोग गर्नेको प्रतिशत हेर्नुहोस् 30%। कसको? जम्मा मानिसको भनेको छ। यहाँनिर यसरी गर्दा राम्रो होला, जम्मा मानिसको भनेको छ है। यसलाई जम्मा मानिस कति छ 200 को भन्नाले गुणन 200 को कति प्रतिशत रे 30%, 30%। अब यो पर्सेन्टलाई हटाउने हो है, यहीँनिर गरिदिन्छु म तल। पर्सेन्टलाई हटाउने हो 200 इन्टु 30, पर्सेन्टलाई हटाउन 100ले भाग गर्ने, डिभाइड गर्ने, एउटा शून्यले एउटा शून्य, एउटा शून्यले एउटा शून्य काटियो, 3ले 2लाई गुणन गर्दा 6, 60जना चाहिँ दुवै प्रयोग गर्ने आयो। अनि त्यसपछि अर्को पनि भनेको छ दुवै प्रयोग नगर्ने 15%, number of L union M, प्रयोग नगर्ने भनेपछि युनियन लगाउने र कम्प्लिमेन्ट गरिदिने माथि है। यो पनि 200 को 15% अर्थात् 200 इन्टु 15 ओपन कति 100, दुई शून्यले दुई शून्य, 15ले 2लाई गुणन गर्दा 30, 30जना यो पनि रहेछ। अब यो अनुपातलाई पनि मान्नु पर्यो। मानौ number of only L laptop मात्र प्रयोग गर्नका लागि पहिलो अनुपात कति छ 2, त्यसैले 2x मानौ। अनि number of only M mobile मात्र प्रयोग गर्नेका लागि अनुपात 3 छ, त्यसैले 3x माने, त्यो माने है। अब हामीले भेनचित्रमा देखाउनु पर्यो है, माथिको तथ्यलाई भेनचित्रमा देखाउँदा है। कमा चाहिँ अब बल्ल माथिको तथ्यलाई भेनचित्रमा देखाउँदा भन्ने है, देखाउँदा यो तथ्यलाई हामीले भेनचित्रमा देखाउनु पर्यो है, भेनचित्रमा देखाउँदा भन्ने। र हेर्नुहोस् भेनचित्र यसरी बनाउने है। यो ल्यापटप प्रयोग गर्ने, मोबाइल प्रयोग, दुवै प्रयोग गर्ने 60 जना, कुनै पनि प्रयोग नगर्ने 30 जना बाहिर लेखौँ, ल्यापटप मात्र प्रयोग गर्ने 2x, mobile मात्र प्रयोग गर्ने 3x। त्यसैले यहाँ बुझ्नुहुन्छ नि, मोबाइल ल्यापटपका लागि मात्रैवाला हो यो, त्यो चाहिँ मोबाइल मात्रका लागि हो, दुइटै साझा भइहाल्यो, कुनै पनि प्रयोग नगर्नेका लागि हो है। अनि खमा चाहिँ ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या भनेको छ, हामीले यो ल्यापटप प्रयोग गर्ने भनेको यो हो कि होइन, त्यसका लागि number of U equal to के हुने भयो भन्नुहोस् त, सबैले जोड्ने 2x plus 60 plus 3x plus 30, 5 भयो, 5x plus यहाँनिर कति भयो 90, यो 60 र 30 जोड्दाखेरि है 90 भयो, 90 भयो। नम्बर अफ you कति छ हाम्रो 200। यसो गरौँ, यो 200 यहीँ छ, 90 यता ल्याउँ, 100 कति भयो होइन, 110 हैन, 110 5x भयो। और एक्स इक्वल टु हेर्नुहोस् त 110 त छँदैछ, यो 5 यता आएर भागमा जाने भयो, भाग दिउँ है, भाग दिएर कति आउँछ एक्स, 5 दुना 10 है, 5 दुना 10 कति बच्यो 1, फेरि होइन 5 दुना 10 1 बच्यो, 5 दुना 10, ल ठिक छ। एक्सको मान 22 आयो। हामीलाई यो सोध्या त होइन, तर हामीलाई सोध्या के हो, ल्यापटप प्रयोग गर्ने। ल्यापटप प्रयोग गर्ने भनेको पुरै ल्यापटपभित्र के 2x पनि छ, 60 पनि छ, त्यसैले ल्यापटप प्रयोग गर्ने, ल्यापटप प्रयोग यता लेखेँ है मैले, ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या, नम्बर अफ एल भन्छ ल्यापटप प्रयोग गर्ने। के के छ यहाँ, 2x पनि छ त्यो भित्र है, ल्यापटप प्रयोग गर्ने भने के पनि छ 60, दुईटैलाई जोडिदिनु। 2 इन्टु एक्स, एक्सको मान कति छ भर्खर आएको छ 22, 22ले 2लाई गुणन गर्दा 44 प्लस 60, 4 6 4 10, 104 जना चाहिँ हाम्रो ल्यापटप प्रयोग गर्ने रहेछन् भनेर बुझ्नु पर्यो है। ल्यापटप प्रयोग गर्ने 104 रहेछ। त्यसपछि हामीलाई सोधेको छ बढीमा एउटा साधन प्रयोग गर्ने भनेको छ। यसका लागि बढीमा एउटा साधन प्रयोग गर्ने, बढीमा एउटा साधन प्रयोग गर्ने भनेको छ। त्यसैले नम्बर अफ एल इन्टरसेक्सन एमको होल कम्प्लिमेन्ट, बढीमा एउटा भनेको छ, त्यसैले यसो लेख्नु पर्यो number of U difference number of L intersection M. अब नम्बर अफ you कति छ, नम्बर अफ you 200, यो चाहिँ कति छ साझा, साझा चाहिँ कति छ हाम्रो 60, 140 चाहिँ बढीमा एउटा साधन प्रयोग गर्ने रहेछ, यतिजना बुझ्नुभयो होला। ल 9 नम्बर प्रश्न हेर्नुहोस् त, एउटा सर्वेक्षणमा सहभागी 300 खेलाडीमध्ये एक तिहाई खेलाडी भलिबल मात्र खेल्छन्, जसमध्ये बाँकी रहेका खेलाडीको 60% फुटबल मात्र खेल्छन्, तर 60 जना खेलाडीले दुवै खेल खेल्दैनन् भने भेनचित्रका माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनु भनेको छ। हेर्नुहोस् यो प्रश्नलाई यसरी गर्ने है। अब मान्नु पर्यो, मानौ भलिबल र फुटबल कुरा छ है, भी इक्वल टु भलिबल खेल्ने, एफ इक्वल टु फुटबल खेल्ने, यस्तो छ है। अब हेर्नुहोस् त प्रश्नानुसार प्रश्नले के भन्छ, अब यु भनेको जम्मा सङ्ख्या हो भनेर लेख्दा हुन्छ। ल ठिकै छ, यहाँनिर लेखिदिउँ न। यु भनेको के हो, जम्मा सङ्ख्या। अब प्रश्नानुसार ध्यान दिएर हेर्नु होला है। प्रश्नानुसार यहाँनिर जम्मा सङ्ख्या नम्बर अफ you चाहिँ कति छ, 300। त्यो 300 खेलाडीमध्ये एक तिहाईले भलिबल मात्र, number of only V volleyball मात्र भने नि, नम्बर अफ वानली कसको, 300 को एक तिहाई भन्नाले को भन्नाले गुणन एक तिहाई भन्नाले 1/3 हुने भयो। बुझिराख्नु भएको छ? काटौँ त, कति आयो हाम्रो? भलिबल मात्र खेल्ने 100 जना आयो है, 100 जना आयो, बुझिराख्नु भएको छ। त्यसमध्ये अब बाँकी रहेका भने अब 300 मध्ये 100 जनाले त भलिबल मात्र खेल्ने रहेछन्। अब बाँकी विद्यार्थी, यो पनि बाँकी विद्यार्थीकै कुरा हो नि, खेलाडी, बाँकी खेलाडी, बाँकी खेलाडी है, बाँकी खेलाडी चाहिँ कति हुने भयो? 300 माइनस 200 होइन 100, 100 इक्वल टु 200 जना, 200 जना चाहिँ अब बाँकी हो। यो त्यसमध्ये बाँकी खेलाडीको 60% भनेको छ फुटबल मात्र, number of only F football मात्र। बाँकी खेलाडी कति छन्? 200। बाँकी खेलाडी को भन्नाले गुणन 60% है, 200 गुणा 60% अनुसार 100ले भाग गरौँ, एउटा शून्यले एउटा शून्य, एउटा शून्यले एउटा शून्य, छ दुना 12, 120 जना, 120 जना फुटबल मात्र खेल्ने रहेछन्। तर 60 जनाले दुवै खेल खेल्दैनन्। भनेपछि नम्बर अफ के चाहिँ भन्नु पर्यो यहाँनिर? फुटबल, भलिबल र युनियन फुटबलको होल कम्प्लिमेन्ट दुवै नखेल्ने चाहिँ कति छन् त? खेलाडी चाहिँ 60, दुवै खेल नखेल्ने। अब यसलाई चाहिँ हामी भेन चित्रको माध्यमबाट भनेको छ। अब भेन चित्रमा माथिको तथ्यलाई भेन चित्रमा देखौँ पहिला है। माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा, भेन चित्रमा देखाउँदा है, अब भेन चित्रमा देखाउँ। भेन चित्रले हामीलाई स्पष्ट अगाडिको काम गर्नलाई सहयोग गर्छ। यो भलिबल, यो फुटबल दुवैको साझा कति छ? ए मान्नु पर्यो यहाँनिर, साझा नमाने मानौ football number of volleyball र फुटबल दुइटै इक्वल टु भलिबल र फुटबल दुइटै चाहिँ कति? एक्स मान्यो है। यो एक्स मानौ। भलिबल मात्र 100 जना छ, फुटबल मात्र 120 जना छ, दुवै नखेल्ने चाहिँ 60 जना छ। यहाँबाट एक्सको मान निकालौँ। Number of you equal to के हुन्छ? यो 100 plus x plus 120 plus 60। Number of U कति छ हाम्रो? 300। यो जोडौँ त, 60 मा 20 जोड्दा 180 भयो, 180मा 100 जोड्दा 280 भयो, प्लस एक्स 327 यता आएर माइनस 280 भयो, इक्वल टु एक्स। अब घटाउँ है, 0 2, एक्सको मान 20 आयो है, तल लेखिदिउँ एक्स इक्वल टु 20। 20 आयो भनेपछि दुवै मन पराउने 20 जना रहेछन् है, दुवै खेल्न मन पराउने या दुवै खेल्ने भनौँ न, दुवै खेल खेल्ने चाहिँ। अब यहाँ चाहिँ हामीलाई सोधेको के हो माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात भनेको छ। भलिबल खेल्ने, भलिबल भन्नाले पुरैमा एक्स पनि हो 100 पनि, त्यसरी भलिबल खेल्ने खेलाडीको सङ्ख्या है, खेलाडीको सङ्ख्या, भलिबल खेल खेल्ने खेलाडीको सङ्ख्या नम्बर अफ भी भलिबल जोड्ने 100 plus 100 plus x equal to 100 plus एक्सको मान कति आएको छ? 20, 20 इक्वल टु कति आयो? 120 आयो है। त्यसपछि भलिबल पछि के?
फुटबल खेल्ने खेलाडीको सङ्ख्या number of F equal to कति हुने भयो? X plus 120। X कति? 20, 120 plus 120 equal to 140, 140 जना आयो। अब अनुपात कस कसको अनुपात? भलिबल खेलाडीको अनुपात कस कसको? भलिबल खेल्ने र फुटबल खेल्ने, यहीँनिर लेखे पनि हुन्छ। ल, भलिबल र फुटबल खेल्ने खेलाडीको अनुपात कसरी होला? Number of V upon number of F equal to number of V volleyball खेल्ने कतिजना छन् 120 अपन फुटबल खेल्ने कति छन् त 140। काटौँ, 20ले काटौँ, 20 120, 20 7 140, अर्थात् 6:7, 6:7, 6:7 चाहिँ हाम्रो यसको अनुपात आउँछ। कसको? भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात। ल, 10 नम्बर प्रश्न हेर्नुहोस् त। एउटा सर्वेक्षणमा सहभागी 65 खेलाडी मध्ये 10 जना खेलाडी भलिबल मात्र र 33 जना खेलाडी चाहिँ क्रिकेट मात्र खेल्छन्। यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्या भन्दा दोब्बर है, ध्यान दिनु होला, दोब्बर छ भने भेनचित्रका माध्यमबाट दुवै खेल खेल्ने र दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब हामीहरूले हेर्नुहोस् त, भी भनेको भलिबल खेल्ने, एफ भनेको ए फुटबल है क्रिकेट, सी भनेको क्रिकेट खेल्ने र यु भनेको जम्मा सङ्ख्या। प्रश्नअनुसार नम्बर अफ you जम्मा सर्वेक्षणमा जम्मा कतिमा सर्वेक्षण गरेको 65, हेर्नु नम्बर अफ you 65, भलिबलमा त नम्बर अफ ओन्ली भलिबल 10 11, अनि नम्बर अफ क्रिकेट कति छ? नम्बर अफ ओन्ली क्रिकेट 33 जना, 33। बुझ्नुभयो? अब मान्नु पर्यो यहाँनिर के भनेको छ, यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याको दोब्बर, भलिबललाई एक्स मानौँ, भलिबल खेल्ने नम्बर अफ भी भलिबल खेल्नेलाई चाहिँ एक्स मानौँ, क्रिकेट खेल्ने चाहिँ भलिबलको दोब्बर भनेपछि 2x, बुझ्नुभयो नि? अब हेर्नुहोस् त यहाँनिर अब यो तथ्यलाई चाहिँ हामीहरूले भेनचित्रमा देखाउनु पर्यो है। ल ठिकै छ, माथिको तथ्यलाई भेनचित्रमा देखाउँदा, माथिको तथ्यलाई भेनचित्रमा देखाउँदा ध्यान दिनुहोस्, एकदमै ध्यान दिने, अलिकति बुझ्नुपर्छ है। भेनचित्र यस्तो हुने भयो। ल, भेनचित्र यस्तो हुने भयो। अब हेर्नुहोस् त, यो र यो है, यो चाहिँ भलिबल, यो चाहिँ क्रिकेटका लागि। हेर्नुहोस् त, पहिला यो लेखौँ, यो कति छ भलिबल मात्र 11 जना र यो 33 जना चाहिँ क्रिकेट मात्र छ है। यो चाहिँ ध्यान दिनुहोस्, यो चाहिँ एकदमै ध्यान दिने। ल, यो ध्यान दिइसकेपछि अब हामीहरूले यो बिचमा के लेख्ने त, यो बुझ्नुपर्ने है। हेर्नुहोस् त, यहाँनिर भलिबल भनेको यो पुरै कोठाका लागि, भलिबल भनेको यो पुरै है, पुरैका लागि एक्स छ हो कि होइन? यहाँनिर कति लेख्ने त? अब यहाँनिर कति लेख्ने? पुरैका लागि एक्स छ, number of V equal to X minus हो, त्यो मध्ये 11 आइसकेको छ भने यहाँ बाँकी कति बच्ला त? एक्स माइनस 11, बुझ्नुभयो नि? यहाँनिर साझा छ, त्यसैले एक्स माइनस 11 भनेको। अथवा यो सीका लागि जम्मै सीका लागि हामीले 2x मानेका छौँ, त्यो मध्ये 33 त आइसक्यो नि, हो आइसक्यो भने यसलाई घटाउनु पऱ्यो यहाँ साझामा लेख्दा। त्यसैले यसलाई हामी 2x minus 33 पनि लेख्न सक्छौँ। त्यो दुईटा मध्ये एउटा लेख्ने त हो है, यो दुईटा मध्ये एउटा लेख्ने हो। ल अब ध्यान दिनुहोस् है, यता यो हामीले भेन चित्रमा देखायौँ। अब हेर्नुहोस् त, यो दुईटा भेन चित्रबाट यो दुईटा त बराबर हुन्, यो लेख्नु र यो लेख्नु। त्यसैले x minus 11 लेख्नु र 2x minus 33 लेख्नु एउटै त हो, एउटै त हो। अब यसो गरौँ, 33लाई यता ल्याउँ, माइनस 11 छँदैछ, 2x यतै छ, यो एक्सलाई उता राख्दा माइनस, बुझ्नुभयो भएन? यो घटाउँ 22 होइन, इक्वल टु यो गर्दा एक्स, यसरी एक्सको मान कति आयो 22 आयो। एक्सको मान 22 आयो भने पहिला यो हामीलाई दुवै खेल खेल्ने भनेको त्यसैले सोध्या यहाँनिर दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या, दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या, नम्बर अफ दुवै खेल खेल्ने खेलाडीको सङ्ख्या नम्बर अफ के होला भन्नुहोस् त, भलिबल पनि हो, इन्टरसेक्सन क्रिकेट पनि हो। यो जुनसुकै लेखे पनि हुन्छ, एक्स माइनस 11, यो तलको लेखे पनि त्यही उही आन्सर आउने हो। एक्सको मान कति आएको छ हाम्रो 22, 22 माइनस 11 इक्वल टु 11 जना, 22बाट 11 जना। भनेपछि दुवै खेल खेल्ने भयो। त्यसपछि के सोध्यो हामीलाई, दुवै खेल नखेल्ने भनेपछि त यस्तो हो नि, नम्बर अफ के एफ युनियन सी होइन भी हो, भी भलिबल युनियन सीको होल कम्प्लिमेन्ट हो। यसका लागि हामीलाई के चाहिन्छ, यहाँनिर हामीलाई नम्बर अफ के चाहिन्छ, यसका लागि त number of U difference number of के हुन्छ भन्नुहोस्, यही हुन्छ भी युनियन सी। भनेपछि हामीलाई यो चाहिने रहेछ number of V union C चाहिने रहेछ, हो कि होइन, भी युनियन सी चाहिने रहेछ। यसैलाई यसरी बुझ्नुहोस्। अब यहाँबाट कसरी निकाल्ने फर्मुला हुन्छ, यो वानलीमा दिएका छ नि, हो यो वानली भयो, number of only V plus number of only C plus साझावाला चाहिँ के हुन्छ, नम्बर अफ भर्खर निकालेको छौँ number of V intersection C, V intersection C, number of only V कति छ 11 प्लस यो कति छ number of only C 33 plus यो कति छ, यो चाहिँ हाम्रो भर्खर आएको छ 11, 11मा यो जोड्दाखेरि कति भयो 11 55 भयो होइन, जम्मा जोड्दाखेरि 3 1 4 1 5 3 1 4 1 5 55 जना चाहिँ यो चाहियो, के भन्छ भलिबल र क्रिकेट यो जम्मै आयो, यो आयो, अर्थात् number of V union C यो सबै आयो, भी युनियन सी। अब हामीलाई सोधेको त यो, त्यसैले दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या, दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या भनेपछि यसरी निकाल्नु, दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या भनेपछि नम्बर अफ you कति छ हाम्रो 65, यो चाहिँ कति आएको छ भनेपछि घटाउँदाखेरि 0 10 जना चाहिँ हाम्रो के रहेछ त? दुवै खेल नखेल्ने रहेछ। यसरी बुझ्नु पर्यो। ल, यहाँको अब यो अभ्यासको अन्तिम प्रश्न हेर्नुहोस् है। 11 नम्बर प्रश्न, 80 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 60 जनाले सुन्तला मात्र मन पराएको र 10 जनाले सुन्तला र स्याउ दुवै मन पराएको पाइयो। सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्याभन्दा 5 गुणा बढी छ। भेनचित्रको प्रयोग गरी स्याउ मात्र मन पराउने र दुवै मध्ये कुनै पनि फलफुल मन नपराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब ओ भनेको अरेन्ज हो, त्यसैले सुन्तला मन पराउने, ए भनेको एप्पल स्याउ मन पराउने, यु भनेको जम्मा सङ्ख्या। प्रश्नअनुसार नम्बर अफ वानली 80 जना, पहिला नम्बर अफ you लेखौँ न, यहाँनिर यसो गरौँ ल। Number of U equal to कति हुने भयो? 80 जना। नम्बर अफ सुन्तला मात्र वानली अरेन्ज 60 जना, दुवै नम्बर अफ अरेन्ज र एप्पल चाहिँ 10 जना। मानौ अब यो स्याउ मात्र मन पराउने है, मानौ number of only A apple चाहिँ एक्स मानौ। त्यसो मान्दाखेरि अब आउनु चाहिँ पर्ने हो। माथिको तथ्यलाई अब भेन चित्रमा देखाउँ। माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा, भेन चित्रमा देखाउँदा, भेन चित्रमा देखाउँ, हेर्नु होला है। भेन चित्रमा देखाउँदाखेरि ध्यान दिएर हेर्नुहोस्। अब यहाँनिर यसरी यो चाहिँ अरेन्ज, यो चाहिँ एप्पल, दुवै चाहिँ साझा 10 छ, अरेन्ज मात्र 60 छ। यसलाई चाहिँ हामीले एक्स मानेछौँ। त्यसो हो भने हामीलाई सोधेको यो यहाँनिर एउटा स्याउ मन पराउने, सुन्तला मन पराउने भने प्रश्नअनुसार, फेरि भनौँ न, फेरि प्रश्नअनुसार प्रश्नले के भन्छ? प्रश्नले के भन्छ? एप्पल मन पराउने, सुन्तला मन पराउने, नम्बर अफ अरेन्ज सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउनेको भन्दा 5 गुणा, नम्बर अफ एप्पल 5 गुणा छ भने हो। अब हेर्नुहोस्, 5 इन्टु एप्पलका लागि कति छ? यो एप्पलका लागि कति छ? 10 पनि छ, एक्स पनि छ हो। अरेन्ज कति छ? अरेन्जका लागि सुन्तला मन पराउने, हेर्नु होला है यसले। ल, यहाँनिर अरेन्ज कति छ? 60 प्लस 10, यो कति भयो? हेर्नुहोस् है, यो कति भयो? 70 भयो होइन। यो चाहिँ मल्टिप्लाई गरौँ, 50 प्लस 5x, यो यता ल्याउँ, 70 minus 50 equal to 5x, यो घटाउँ, 20 equal to 5x or x equal to 20 upon 5 हुन्छ। यो तल डिभाइडमा आउने भयो नि। एक्स इक्वल टु कति आयो? 4। एक्स भनेकै के हो? हाम्रो नम्बर अफ भन्ने। त्यसैले यहाँनिर स्याउ मात्र मन पराउने, एप्पल मात्र है, अर्थात् स्याउ मात्र मन पराउने चाहिँ कति आयो त? 4 है। स्याउ मात्र मन पराउने के भने मैले स्याउ मात्र मन पराउने, स्याउ मात्र मन पराउने को सङ्ख्या, number of only apple equal to कति आइहाल्यो? 4। यही हुन्छ है। अब उसले दुवै दुवैमध्ये कुनै पनि फलफुल मन नपराउने भनेको छ। त्यसका लागि हामीले number of orange union apple निकाल्नुपर्छ। यसका लागि फर्मुला हुन्छ number of only orange plus number of only apple plus number of orange intersection apple। अर्थात् number of only A orange 60, number of only apple X X भने 4 र दुवै चाहिँ 10, 70मा 4 जोड्दाखेरि 75 हुन्छ। त्यसो हो भने दुवै मन नपराउने चाहिँ नम्बर अफ के अरेन्ज युनियन एप्पलको whole complement equal to number of के हुने भयो U difference number of O union A। Number of U कति? नम्बर अफ you हाम्रो 80 छ है, 80 थियो 74, 6जना चाहिँ हाम्रो के हुने भयो त यसरी दुवै मन नपराउने हुने भयो। ल, यसरी हामीले यहाँ रहेको 11वटा प्रश्न गऱ्यौँ। यसमा आन्सर कीमा 12औं प्रश्न पनि राखेको छ। यसरी अपडेटेड बुकमा यसपालिको मैले त्यो हेरेन, त्यो 12औं क्वेसन भएपछि यसो छलफल गरौँला, नत्र यति नै हो यहाँबाट आएका क्वेसनहरू। र यहाँ 11वटा क्वेसन चाहिँ राखेको थियो। यसरी चाहिँ हामीले अभ्यास 1.1 मा रहेका सबै प्रश्नहरू चाहिँ गऱ्यौँ। अब हामी अर्को पार्टमा चाहिँ अर्को अभ्यास 1.2 गर्नेछौँ। आजलाई हामी यति गर्छौँ। हस्, धन्यवाद।